भर्खरै एसएलसी पुरा गरेका विद्यार्थीहरू अब कक्षा 11 का लागि कलेजको रोजाइमा छन्। अबदेखि कक्षा 11 र 12 पनि विद्यालय नै भएकाले यो उच्च शिक्षा होइन। तपाईहरुको उच्च शिक्षा 12 कक्षा उत्तीर्ण भएपछि मात्र सुरु हुन्छ। विद्यालयको जग बलियो नभए उच्च शिक्षामा राम्रो गर्न सकिन्न। त्यसले तपाईको पुरै भविष्यलाई नकारात्मक प्रभाव पार्छ। अहिले एसएलसीमा प्राय विषयहरू सबै साधारण विषय भए पनि कक्षा 11 मा तपाईले 5वटा विषय क्षेत्रमध्ये एउटा रोज्नुपर्ने हुन्छ। ती 5 विषय क्षेत्र हुन् मानविकी, शिक्षा, वाणिज्य, विज्ञान र प्राविधिक। अंग्रेजी र नेपाली बाहेक अरू सबै विषय त्यही विषय क्षेत्रसँग सम्बन्धित हुन्छन्। आफ्नो क्षमता पहिचान गर्न सके अब तपाईको पढाइ भविष्यको मार्गचित्र कोर्न सफल हुनेछ। तर विचार गर्नुपर्ने कुरा के हो भने माथि भनेझैँ तपाईको क्षमता र रुचिमा विषय छनौट भर पर्छ, नाकि कसैले तिम्रो त A+ वा ए आएको रहेछ किन विज्ञान नपढ्ने भनेको भरमा वा साथीहरूको लैलैमा। फेरि अचेल त एउटा फेसन नै भएको छ, आफ्नो मिल्ने साथी जुन कलेजमा गयो आफू पनि त्यहीँ जाने। यसले राम्रो काम गर्दैन। तपाईको र तपाईको साथीको रुचि फरक हुन सक्छन् र क्षमता पनि। यस्तो अवस्थामा एउटाले राम्रो गर्दा अर्कोले पनि राम्रै गर्न सक्छ भन्ने सुनिश्चित हुँदैन है। पछि पुरपुरामा हात लाउनु भन्दा अहिले विचार गरौँ। कतिपय बाबुआमाले समेत आफ्नो सन्तानको क्षमता नबुझी यो पढे राम्रो हुन्छ भनेर दबाव सिर्जना गरेको भेटिन्छ, जुन ठिक होइन। कुन विषय किन र कसले पढ्ने भन्ने बारे सुझावमूलक सन्देश यहाँ दिइएको छ। यो नै सम्पूर्ण होइन, तर यसरी विचार गरेर अघि बढ्न सके राम्रो हुन्छ भन्ने सल्लाह चाहिँ हो। मानविकी, तपाईको भाषा राम्रो दखल छ, लेखन कला राम्रो छ, सामाजिक विषयमा सानै कक्षादेखि राम्रो प्रगति देखाउनु भएको छ, समाजको उत्थानमा केही गर्छु भन्ने सोच्नु भएको छ, राष्ट्रको राजनीति, भूगोल र इतिहासमा बढी रुचि छ, भोलि गएर देशको अर्थतन्त्रमा केही योगदान दिन मन लागेको छ, अभिव्यक्तिशील कलामा चाख छ। यदि यस्तो हो भने तपाईको भविष्य मानविकी विषय क्षेत्रभित्रै छ। यो पढाइप्रति रुचि राख्ने र त्यसैलाई आफ्नो कार्यपथ बनाउनेहरू कवि, सल्लाहकार, अनुवादकर्ता, अर्थशास्त्री, राजनीतिकर्मी, सञ्चारकर्मी, कलाकर्मी, सिमानाविद, भौगोलिक सूचना प्रणाली विज्ञ, शिक्षक, प्राध्यापक, अनुसन्धानकर्ता, मानवशास्त्री, समाजशास्त्री, विभिन्न विज्ञ हुन सक्छन् र त्यसका बजार नेपाल लगायत विश्वमा प्रशस्त छ। अब आफ्नो क्षमता पहिचान गर्नुहोस् र निर्णयमा पुग्नुहोस्। वाणिज्य वा व्यवस्थापन, तपाई व्यापार व्यवसायमा रुचि राख्नुहुन्छ, आफ्नो काम आफै सिर्जना गर्नुहुन्छ र अरूलाई मेरो संस्थामा रोजगारी समेत दिन्छु भन्ने विश्वास गर्नुहुन्छ। लेखा प्रणाली, श्रेष्ठ व्यवस्थापन जस्ता कुरामा चाख दिनुहुन्छ। तपाईमा वित्तीय साक्षरताको खुबी छ। आर्थिक लगानीको आधारमा सेवा र नाफामूलक व्यवसायप्रति तपाईको चाख छ। भविष्यमा बैंकिङ क्षेत्रमा लाग्ने सोख छ। यसभन्दा अगाडिका पढाइमा गणित, लेखा, अर्थशास्त्र जस्ता विषयमा तपाईको राम्रो अङ्क आएको छ। भोलि गएर कुनै कम्पनी वा संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गर्ने लक्ष्य छ। साथीहरूको समूहमा तपाईले टोली नेता भएर काम गरिसक्नु भएको छ। अहिले नै आफ्नो कोठा, भान्साघर, बाथरुम, पुरै घर वरिपरिको वातावरण जस्ता कुरामा चुस्तता प्रदर्शन गरिसक्नु भएको छ। उमेरले सानै भए पनि गार्हस्थ वा कुनै संस्थागत मामिलामा तपाईको रायले निकै मद्दत गरेको महसुस गर्नुभएको छ। यदि यस्तो हो भने तपाईको भविष्य वाणिज्य क्षेत्रभित्रै छ। यो पढाइप्रति रुचि राख्ने र त्यसैलाई आफ्नो कार्यपथ बनाउने मानिसहरू खास गरी बैंकिङ क्षेत्र, व्यापार व्यवसाय विज्ञ, रोजगारकर्ता, कुनै पनि प्रकारको संस्थामा व्यवस्थापन विज्ञ, निजी कम्पनी संस्थापक, वाणिज्य दूत, पारवहन विज्ञ, बजार व्यवस्थापक आदि भएका छन्। यसको बजार नेपाल लगायत विश्वमा प्रशस्त छ र यो बढ्दो क्रममा छ। शिक्षा, तपाईको वाक्कला राम्रो छ। तपाई तथ्य र तर्कसहित अरूको चित्त बुझाउन सक्षम हुनुहुन्छ। तपाई सधैँ केही न केही नयाँ कुराको खोजी र प्राप्तिमा लाग्नुहुन्छ। अनुसन्धानमा तपाईको रुचि छ। तपाई आफूले पाएको ज्ञानमा नयाँ ज्ञान मिसाएर आफूभन्दा सानालाई दीक्षित गर्न सक्नुहुन्छ। सामाजिक सेवामा तपाईको सोख छ।
तपाईँको लक्ष्य भविष्यका कर्णधारलाई शिक्षित गर्नु रहेको छ। नयाँ प्रविधि उपयोग गरेर यो देशकै शिक्षाको स्वरूप बदल्न सक्छु भन्ने आँट गर्नुहुन्छ। योजनाबद्ध क्रियाकलापमा तपाईँको रुचि छ। नैतिकता, सदाचार, स्वयंसेवा तपाईँको विशेषता हुन् र आफ्नो र अरूको निष्पक्ष प्रगति मूल्याङ्कनमा तपाईँको शोक छ। तपाईँ सिकाइलाई जीवन पर्यन्त सिकाइसँग जोड्न खोज्नुहुन्छ र अहिलेको शिक्षालाई गुणस्तर बनाउने तपाईँको चाहना छ। शिक्षाकै माध्यमबाट समाज परिवर्तन गर्न सक्ने कुरामा विश्वास गर्नुहुन्छ। यदि यस्तो हो भने तपाईँको भविष्य शिक्षा क्षेत्रमै छ। यस्ता मानिसहरू शिक्षक, प्राध्यापक, विद्यालय निरीक्षक, शिक्षा स्रोत व्यक्ति, अनुसन्धानकर्ता, शिक्षाविद, अनुगमन मूल्याङ्कनविद, पाठ्यक्रमविद, शिक्षा निकायका प्रमुख, परीक्षाविद, सहजकर्ता जस्ता व्यक्तित्व भएका छन् र अझ आफ्नो आफ्नो विषयगत क्षेत्रमा पकड राख्ने मान्छेहरू बजारमा तानातानको अवस्था समेत छ। अहिले विश्व बजारमा यस्तो व्यक्तिको माग अधिक छ र नेपालकै कुरा गर्ने हो भने सम्पूर्ण रोजगारीको आधाभन्दा बढी रोजगारी यसै क्षेत्रमा छ। विज्ञान। तपाईँको रुचि वरपरको वातावरण र रुख बिरुवाप्रति छ। मानव सेवालाई आफ्नो पेसा बनाउन चाहनुहुन्छ। भोलि गएर म चिकित्सा क्षेत्रमा योगदान गर्छु भन्ने सोच्नु भएको छ। म निर्माण कार्यमा राज्यलाई योगदान पुर्याउँछु भन्ने लागेको छ। अनुसन्धानमा रुचि राख्नुहुन्छ। अधिकतम समय आफ्नो पढाइलाई दिन सक्नुहुन्छ। भोलि गएर विभिन्न प्राविधिक विधामा डिजाइनर बन्ने सोख छ। कम्प्युटर, विद्युतीय विद्या, यान्त्रिक विद्या जस्ता कार्यमा रुचि राख्नुहुन्छ। तपाईँ औषधि निर्माणमा रुचि राख्नुहुन्छ। प्रयोगशालामा गरिने विभिन्न प्रयोगमा तपाईँको रुचि छ। मानव शरीर र मस्तिष्क बीच समन्वय गरी स्वस्थ मानव समाजको निर्माण गर्ने लक्ष्य छ। नयाँ नयाँ अन्वेषण गरी प्रतिस्पर्धा गर्ने सोख छ। सानै कक्षादेखि गणित, विज्ञान र अंग्रेजीमा राम्रो दखल छ। तपाईँ अरूको कुराभन्दा आफ्नो सिर्जनामा बढी विश्वास गर्नुहुन्छ। यदि यस्तो विशेषता तपाईँसँग छन् र तपाईँ यी कुरामा निर्धक्क हुनुहुन्छ भने विज्ञान विषय क्षेत्र तपाईँको रोजाइ हुन सक्छ। नर्स, चिकित्सक, ओभरसियर, इन्जिनियर, प्राणीशास्त्रविद, वनस्पतिशास्त्रविद, ज्योतिषविद, भूगर्भविद, मौसमविद, आयुर्वेद विज्ञ, कम्प्युटर विज्ञ आदि यस क्षेत्रका आकर्षण हुन्। संसारमा वैज्ञानिकको खाँचो पहिले पनि थियो, अहिले पनि छ र भविष्यमा पनि रहिरहनेछ। यस अर्थमा यसको बजार ठूलो छ। प्राविधिक शिक्षा। तपाईँ प्राविधिक विषय पढेर तुरुन्तै बजारमा काम खोज्न जाने सुरमा हुनुहुन्छ। तपाईँ प्रशासनिक भन्दा प्राविधिक काम गर्न रुचाउनुहुन्छ। बिहा विषयमा रुचि राख्नुहुन्छ। तपाईँको गणित, अंग्रेजी र विज्ञानमा सी वा त्यसभन्दा बढी ग्रेड छ। तपाईँ पहिला जुनियर प्राविधिक तहको अनुभव बटुल्दै आफ्नो पढाइलाई निरन्तरता दिँदै पछि उच्च शिक्षामा उत्कृष्टता हासिल गरेर विज्ञ प्राविधिक बन्न आतुर हुनुहुन्छ। यदि यस्तो हो भने कक्षा 11 र 12 मा पढाइ हुने प्राविधिक विषय तपाईँका लागि उपयुक्त हुन सक्छ। यो विषय लिएर पढ्दा तपाईँलाई चारवटा मध्ये एउटा छनौटको अवसर मिल्छ। ती हुन् पशु विज्ञान र बाली विज्ञान, इलेक्ट्रिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ। यीमध्ये तपाईँको रुचि र प्राप्त जीपीए निर्णायक हुन सक्छन्। यस्ता प्राविधिक विषय पढ्नेलाई कृषि, पशु सेवा, निर्माण सम्बन्धी परामर्श, computer programming, web design, software निर्माण जस्ता क्षेत्रमा रोजगारी पाउन सजिलो हुन्छ। यसको बजार ठूलो छ र तुरुन्तै बजारमा प्रवेश गर्न सकिन्छ। कलेज छान्दा विचार पुर्याउनु पर्ने तथ्यहरू। तपाईँ आफ्नो भविष्यको निर्माता हुनुहुन्छ। अभिभावक लगानीकर्ता हुन्। तपाईँको सोच परिपक्व बनाउन आफूभन्दा ठूला र अनुभवीसँग परामर्श गर्नुहोस्, तर निर्णयमा आफै पुग्नुहोस्। फेरि कलेज छान्दा पूर्णकालीन शिक्षक छन् कि आंशिक, पूरा समय पढाउने कलेज हो कि 3 घन्टे कलेज, सडक छेउमा डिस्टर्ब हुने खालको कलेज हो कि कम्पाउन्ड सहित सुरक्षा प्रबन्ध गरिएको शान्त वातावरण, एउटा भवनभित्र कलेज मात्रै चल्छ कि अरू व्यापार गर्ने तला पनि सँगै छ, विद्यार्थी बिरामी परेका बेला कसरी हेरचाह गर्ने प्रबन्ध छ, क्यान्टिन कस्तो छ, झिङ्गा भन्कने, फोहोर वा स्वस्थकर, खालि पढाइ मात्र हुन्छ कि स्पोर्ट्स म्युजिक पनि सिक्न पाइन्छ, कक्षामा नबुझेको कुरा सोध्न कक्षा बाहेकको समय शिक्षकसँग उपलब्ध हुन्छ कि हुँदैन, प्रिन्सिपल र शिक्षकले तपाईँ र तपाईँको अभिभावकको कुरा सुन्छन् कि सुन्दैनन्, कलेजभित्र इन्टरनेट सेवा उपलब्ध छ कि छैन, कक्षा कोठामा केवल लेक्चर मात्रै हुन्छ कि प्रविधिको प्रयोग, पुस्तकालयमा कोर्स बाहेकका ज्ञानवर्धक अरू सामग्री छन् कि छैनन्, शिक्षक र प्रिन्सिपलसँग आफूलाई लागेको कुरा इमेल र फोनबाट व्यक्त गर्ने अनुमति छ कि छैन, जस्ता कुराहरूमा ध्यान दिएर बुझेर मात्र कलेज रोज्नुहोस्। यो तपाईँको भविष्य हो। यसमा कलेजले खेलबाड गर्न पाउँदैन। गुणस्तर खोज्नुहोस्, न कि चिल्ला भवन र फर्निचर। लगानीमा बरु 5 रुपियाँ बढी तिर्नुहोस्, तर गुणस्तरमा सम्झौता नगर्नुहोस्। 3 जना आए एकजना फ्री भन्ने कलेज कहिले नछिर्नुहोस्। यसले व्यापार गर्छ, गुणस्तर दिँदैन भन्ने बुझ्नुहोस्। आशा गरौँ यसपालिको तपाईँको रोजाइ सही होस्, तपाईँको भविष्य सुन्दर बनोस्। शुभकामना।